दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। 25 करोड विदेशी मुद्रा बरामद भएको घटनामा माओवादी नेतृत्वलाई आरोप थोपर्न थालिएको छ। विभिन्न सञ्चार माध्यमहरूमा माओवादी नेता यो तस्करी काण्डमा जोडिएका छन् भनेर चर्चा सुरु भइरहेको छ। यो चर्चाले माओवादी नेतृत्व थप विवादित बन्न पुगेको छ। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि माओवादीकै कारणबाट देशले काँचुली फेर्छ अब भन्ने आशा आम नेपाली जनतामा थियो। राजावादी धारमा पुगेका पूर्व पञ्चहरू समेत माओवादीलाई देशभक्त पार्टी यही हो, यही पार्टीले अब देशको निम्ति केही गर्छ भन्ने ठानेर प्रवेशको लहर चलेको थियो। पूर्व अञ्चलाधीशहरू, पूर्व राष्ट्रिय पञ्चायतका सदस्यहरू, पञ्चायतकालका पूर्व मन्त्रीहरू लगायत धेरैजना पूर्व पञ्चहरू माओवादी पार्टीमा प्रवेश गरिरहेका थिए। नेकपा एमालेबाट माओवादीमा आकर्षण बढिरहेको थियो, नेपाली काङ्ग्रेसबाट माओवादीमा आकर्षण बढिरहेको थियो। लाग्दथ्यो देश माओवादीमय भइरहेको छ। तर माओवादी क्रमिक रूपमा स्खलित हुँदै स्खलित हुँदै स्खलित हुँदै माओवादीले आफूलाई एमालेकरण गर्दै लग्यो, आफूलाई काङ्ग्रेसीकरण गर्दै लग्यो। अझ भन्दै जाने हो भने माओवादी नेतृत्वले आफूलाई सामन्तीकरण गर्दै लग्यो। यो देखिएको दृष्टान्त भयो। यो मैले कुनै नयाँ कुरो गरिरहेको छैन दर्शकवृन्द। मैले सुन तस्करी अथवा विदेशी मुद्रा तस्करी जस्ता गतिविधिमा माओवादी नेतृत्वको चर्चा गर्नुपर्दा म आफैलाई खिन्नता बोध हुन्छ। एउटा आमूल रूपान्तरणको निम्ति हतियार उठाएको राजनीतिक शक्ति 10 वर्षसम्म उथल पुथल गर्यो, नेपाली जनतालाई हतियार थमायो, 17,000 नेपाली जनताको रगत बगायो। यो राजनीतिक शक्ति स्खलित हुनु दुखद पक्ष त हुँदै हो। काम गर्ने क्रममा राजनीतिक त्रुटिहरू हुन्छन्। राजनीतिक विश्लेषणमा त्रुटि भयो भने त्यसले केही न केही क्षतिहरू पुर्याउँछ पक्कै पनि। तर नेतृत्व पङ्क्ति सम्पूर्ण रूपमा गलत बाटोतर्फ जाने, तस्करीमा बदनाम हुने, घुसखोरीमा बदनाम हुने, बिचौलियामा बदनाम हुने यो अवस्था नेकपा माओवादीभित्र विकसित भयो, जुन कारणले गर्दा नै हो माओवादी आज टुक्रा टुक्रा भएर 8वटा टुक्रामा विभाजित भएको छ। माओवादी नेतृत्वले अब केही गर्दैन भन्ने निराशा पनि जनतामा विकसित भएको छ, कार्यकर्ता पङ्क्तिमा निराशा भएको छ। अहिले आएर बल्ल प्रचण्डले भन्दै हुनुहुन्छ कि नेपाली काङ्ग्रेस र नेकपा एमालेको विश्वास गरेर उनीहरूसँग साथ लागेर काम गर्नु ठुलो गल्ती भएछ। अहिले आएर माओवादी अध्यक्ष प्रचण्डले पश्चाताप व्यक्त गरिरहनु भएको छ। तथापि ढिलै भए पनि पश्चाताप गर्नु भनेको सुधारको सङ्केत हो। जो मानिसले आफ्ना गल्तीहरूलाई स्वीकार गर्दैन त्यो मान्छे कहिल्यै सुधारको बाटोतर्फ लाग्दैन। यो दार्शनिक मान्यता नै हो। दार्शनिक मान्यताकै आधारमा जो व्यक्तिले आफ्ना गरेका कामहरूबाट आइरहेको परिणामलाई मध्यनजर गरेर त्यसलाई विश्लेषण गरेर त्यसलाई नकारात्मक उपलब्धि भयो, नकारात्मक परिणाम भयो, त्यसकारण यो गल्ती भयो, यो गल्तीलाई अब सच्याएर अगाडि बढ्नुपर्छ भन्ने सोचका आधारमा यदि आफ्ना विगतलाई स्मरण गर्छ र ती विगतहरूबाट शिक्षा लिँदै अगाडि बढ्न खोज्छ भने त्यसले निश्चित रूपमा बाटो राम्रै पत्ता लगाउँछ, राम्रै बाटो उसले पहिल्याउन सक्छ र जनता पनि त्यसप्रति अलिकति आशावादी बन्ने ठाउँ रहन्छ। तर दर्शकवृन्द, प्रचण्डको एउटा गजबको चरित्र विकसित हुँदै आयो। प्रचण्डको विगतलाई सम्झना गर्दै जाउँ हामी। शान्ति प्रक्रियामा खुला हुँदै गर्दा बालुवाटारमा पहिलो पत्रकार सम्मेलन गर्दा उहाँले बोलिदिनु भयो कि शाही नेपाली सेनालाई समग्रमा बलात्कारीहरूको जत्था भनेर बोलिदिनु भयो। त्यसको 4 दिनपछि त्यसलाई उहाँले करेक्सन गर्नुभयो। माओवादी नेतृत्वको त्यो पनि सुप्रिम कमान्डरको यो अभिव्यक्तिबाट अब त्यो बेलाको शाही नेपाली सेना नेपाली सेनामा रूपान्तरित भएको थिएन। त्यो पङ्क्तिमा सबै बलात्कारी भन्दा बित्तिकै उनीहरूमा एउटा कस्तो मनोविज्ञान भयो होला हामी आफै कल्पना गर्न सक्छौँ। त्यस्तो नकारात्मक मनोविज्ञान सृजना गराउने गरिकन प्रचण्ड जस्तो खारिएको नेताले किन बोल्नुभयो? यो प्रश्न त उठ्नु स्वाभाविक थियो। तर 4 दिनपछि उहाँले त्यो अभिव्यक्तिलाई सच्याउनु भयो। मैले समग्र सेनालाई भनेको होइन, सेनाभित्र केही यस्ता बलात्कारी पनि छन् भनेर विभिन्न काण्डहरूसँग, जोडेर मैले प्रसङ्ग उठाउन खोजेको हुँ भन्नुभयो, त्यसलाई सच्याउनु भयो। हो, टङ स्लिप हुन्छ, बोल्ने बेलामा कहिलेकाहीँ बोल्न नहुने अभिव्यक्ति पनि बोलिन्छ, त त्यो स्वीकार गर्नुभयो, सच्याउनु भयो, सिद्धियो कुरो। त त्यति मात्रै होइन, उहाँले एकपटक भारतीय दूतावासमा 7 पटकसम्म जाँदाखेरि कसैले थाहा पाएनन्, 8औं पटक म एम्बुसमा परेँ भनेर भनिदिनु भयो। उहाँमाथि एउटा शङ्का उत्पन्न भइरहेको थियो कि भारतले माओवादी नेतृत्वलाई परिचालन गर्यो भन्ने प्रश्न बारम्बार उठ्यो। त त्यो प्रश्नलाई पुष्टि गर्ने गरिकन उहाँले अभिव्यक्ति दिनुभयो, पछि फेरि त्यसलाई पनि करेक्सन गरेर जानुभयो। क्रमिक रूपमा यस्ता गल्तीहरू गर्ने, गलत अभिव्यक्तिहरू दिने, कामै गलत गर्ने अनि त्यसमा पश्चाताप गर्ने, त्यसलाई सच्याउने गर्दै जानुभयो। कहिले चमत्कारै देखाउने भन्नुहुन्छ, त्यो उहाँको एउटा सबभन्दा कमजोर पक्ष यो देखा पर्यो। कुन्नी त्यो पार्टी पङ्क्तिभित्रबाट प्रचण्डलाई खबरदारी गरिन्छ कि गरिन्न, उहाँलाई सचेत बनाउने गरिन्छ कि गरिन्न? तपाईँले बोल्ने बेलामा अलिकति सम्हालिएर बोल्नुहोस्, ताकि तपाईँले बोलेको शब्दले अरूलाई गलत सोच बनाउने मानसिकता विकास नहोस्। यो सुझाव कमसेकम प्रचण्डलाई त्यो पार्टी पङ्क्तिबाट बारम्बार जानुपर्ने हो। हामीले खबरदारी गर्दै आयौँ दर्शकवृन्द, हामीले माओवादी पक्कै पनि आमूल रूपान्तरणमा जिम्मेवार ढङ्गले अगाडि बढ्छ भन्ने कुरो शान्ति प्रक्रियामा आए लगत्तै आशा गरिएको थियो। तर जसै नागरिकता प्रकरणमा माओवादी पछारियो र त्यसपछि भारतसँगको नदी सम्झौताहरूमा माओवादी पछारिँदै गयो, चाहे देशभित्रको रूपान्तरणको कुरा होस् चाहे विदेशसँगको सम्बन्धको कुरा होस्, माओवादी नेतृत्व क्रमिक रूपमा पछारिँदै गयो। पछारिँदै जान थालेपछि हामीले होसियार गराउँदै जानु स्वाभाविक थियो। भारतसँग गरिएका सम्झौताहरू, अमेरिकासँग गरिएका सम्झौताहरू, चीनसँग गर्नुपर्ने सम्झौताबाट टाढिन परेका गतिविधिहरू, यी सबै कुराहरूमा खबरदारी गर्दै आयौँ। तर खबरदारीलाई माओवादी सुप्रिमोले पटक्कै पनि सुनेन। जति केपी ओली र शेरबहादुर देउवा, माधव कुमार नेपालको कुरालाई सुनिए होला, त्यति अरू कुनै पनि शुभेच्छुकको सुझावलाई प्रचण्डले सुन्ने काम पटक्कै पनि गर्नु भएन। तर आज उहाँ आफैले भनिरहनु भएको छ कि नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग मिलेर जानु ठुलो गल्ती गरियो। यिनीहरूसँग मिलेर जाँदा आफ्नो शरीरमा पनि धुलो टाँसियो, अब म त्यो धुलो टकटक्याएर अगाडि बढ्छु। उहाँले भन्नुभयो भन्न त कति पत्याउने, धुलो टकटक्याएर पनि टकटकिने अवस्थामा छ कि छैन? अब यस्तो दुर्गन्धित भइसक्नु भएको छ कि अब प्रचण्डसँग आशा गर्ने ठाउँ कहाँ छ त? अहिले गाउँ गाउँमा अभियान चलिरहेछ, माओवादीको अभियान चलिराखेको छ, अझ नेकपा एमाले यो चैत महिनाभरि अभियान चलाउने भनेर कार्यक्रम गरिरहेछ। जुन पार्टीको नेतृत्वमा सरकार छ, केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गाउँ गाउँमा कार्यक्रम राख्नुपर्छ र पार्टीको तर्फबाट बिना कामको वाहियात समयको खर्च जनतालाई भ्रमित तुल्याउने काम मात्रै हो। सरकारको तर्फबाट विशेष खालका योजनाहरू गाउँ गाउँमा पुर्याइदिनुहोस् न, त्यही हुन्छ नि त। एमाले नेतृत्वको सरकार रहेको बेलामा यस्ता राम्रा कार्यक्रमहरू ल्यायो, जनतामा दिनुहोस्, सुशासनको अनुभूति गराउनुहोस्, गाउँ गाउँमा लुटिएका जनतालाई न्याय दिनुहोस्। दुर्गा प्रसाईले दिएकै छन् त तपाईँलाई एजेन्डा, ती एजेन्डालाई सम्बोधन गर्नुहोस्। सहकारीबाट लुटिएका जनतालाई, बचतकर्ताहरूलाई उनीहरूको बचत रकम फिर्ता गराउने अभियान थाल्नुहोस्। सहकारीका लुटेराहरूको सम्पत्ति कब्जा गर्नुहोस्, मिटर ब्याजीहरूको सम्पत्ति कब्जा गर्नुहोस्, लघुवित्तका लुटेराहरूको सम्पत्ति कब्जा गर्नुहोस्। सरकारको तर्फबाट यति गरिदिने हो भने किन गाउँ गाउँमा कार्यक्रम लगेर जनतालाई झुक्क्याउनु पर्छ नेकपा एमालेको नेतृत्व पङ्क्तिले? यो सबैभन्दा महत्त्वपूर्ण पक्ष। यदि नेकपा एमाले जनतालाई न्यायको अनुभूति गराउन चाहने हो भने अहिले आफू सत्तामा रहेको बेलामा उसँग अवसर छ, तर क्रियाकलाप केही पनि छैन। तस्करहरूको संरक्षण गर्ने, बिचौलियाको स्वार्थमा काम गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूबाट चन्दा लिने, यस्ता खालका क्रियाकलापहरू भइरहेका छन्। दर्शकवृन्द, केही दिन अगाडि 25 करोड बराबरको विदेशी मुद्रा पक्राउ पर्यो। प्रहरीले कति जोखिम मोलेर त्यो रकम बरामद गरे होला, हामीले अनुमान मात्र गर्न सक्छौँ। अहिले निश्चित रूपमा मुठभेडको सम्भावना थियो, मुठभेड भयो होला भनेर प्रहरीले ज्यान जोखिममै पारेर पनि त्यो रकम बरामद गर्यो। अहिले त्यो रकम बरामद गरिसकेपछि कमसेकम जुन निकायले बरामद गरेको हो त्यसलाई अनुसन्धान गर्ने अधिकार त हुनुपर्ने हो नि। प्रहरीमा त्यो अनुसन्धान गर्ने अधिकार छैन। अब प्रहरीले राजस्व अनुसन्धानलाई बुझाइसक्यो दर्शकवृन्द। त्यो तस्करीमा पक्राउ परेको जो चालक अथवा त्यो 25 करोड विदेशी मुद्राको मालिकको रूपमा तत्कालको निम्ति भरिया हो, उसले भरियाको रूपमा आफूलाई प्रस्तुत गरेको छ। कुनै चाइनिजले पैसा दिएको भनेको छ। बाहिर बजारमा माओवादी नेतृत्वको नाम आइरहेको छ। बाहिर बजारमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संरक्षित व्यक्तिको पैसो हो यो भनेर पनि आइरहेको छ। तर अनुसन्धान गर्ने प्रक्रिया कहाँ गयो त अब भनेपछि जुन निकायसँग कुनै प्रविधि नै छैन, राजस्व अनुसन्धान विभाग, उसँग अनुसन्धानको कुनै वैज्ञानिक प्रविधि छैन। प्रहरीको सहयोग अब लिन्न उसले, आवश्यक परेपछि लिने भन्ने कुरो छ, तर आवश्यकता महसुस गर्नेवाला छैन। अब हेर्दै जानुहोला, यो 25 करोड विदेशी मुद्राको मालिक को हो? आउँदैन, देखिँदैन, किनभने राजनीतिक दलका नेताहरूसँग नजिक भएको पात्र हो। मैले भनिहालेँ, नेताहरूलाई चन्दा दिने व्यक्ति नै यो विदेशी मुद्राको मालिक हो। त्यसकारण यो नेताहरूबाटै संरक्षित हुन्छ। अहिलेसम्म कुनै पनि तस्करी काण्डको वास्तविक मालिक पक्राउ परेको दर्शकवृन्दहरूले जानकारी पाउनु भएको छ। त्यही सोचौँ, यसपटक पनि त्यो वास्तविक मालिक बाहिर सार्वजनिक हुने छैन होला भनेर हामीले त्यति विघ्न आशा गर्नु आवश्यक छैन। त्यसकारण प्रचण्डले अहिले जो धुलो टकटक्याउँदैछु भन्नुभयो, संसदभित्रबाट यो तस्कर को हो, यो 25 करोडको मालिक को हो, संसदभित्रबाट आवाज घनीभूत गर्नुहोस् न। जो घनीभूत गर्ने व्यक्ति थियो रवि लामिछाने, उसलाई संसदबाट बाहिर गराउनु भएको छ। किन बाहिर गराइयो? आवाज बुलन्द गर्नुहोस् न। रवि लामिछानेको सांसद पद निलम्बन किन? सर्वोच्च अदालतको नजिरले के भन्छ? त्यो नजिरले र सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनले के भन्छ? जनताबाट निर्वाचित प्रतिनिधिको सांसद पद संसदको एउटा सभामुखले निलम्बन गर्ने हुकुम प्रमाङ्गी गर्दैमा निलम्बन हुन सक्छ? यो प्रश्न किन नउठाउने? त्यसकारण मैले सबैभन्दा महत्त्वपूर्ण के देखेको छु भनेपछि, यदि राजनीतिक दलका नेताहरू अहिले गम्भीर पश्चातापमा हुनुहुन्छ भने तपाईँहरू सच्चिने मौका अझै पनि छ। दुर्गा प्रसाईले उठाएका भुइँ मान्छेहरूको समस्या सम्बोधन गर्नतिर लाग्नुहोस् त। त्यो जति सत्मार्ग राजनीतिक दलहरूका निम्ति अरू केही पनि हुँदैन। त्यति मात्रै बाटो पछ्याइयो भने मलाई लाग्छ आम नेपाली जनताले न्यायको अनुभूति, अलिकति सास फेर्ने ठाउँ, अलिकति न्याय पाउन थालियो भनेर गाउँ गाउँमा चर्चा सुरु हुन थाल्नेछ। त्यसपछि गणतन्त्रप्रति पनि जनताको आकर्षण बढ्दै जानेछ। के राजनीतिक दलका नेताहरूको यसतर्फ ध्यान पुग्ला? बुद्धिको बिर्को खोल्नुहोस्। यदि वास्तविक रूपमा तपाईँहरू सच्चिन चाहेको हो भने सच्चिने बाटो यही हो। भुइँ मान्छेको समस्या बुझ्नुहोस्, भुइँ मान्छेका समस्यालाई सम्बोधन गर्न तत्कालैदेखि सुरु गरिहाल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।